परमात्मने नमः। परम मंगलमय परमेश्वर भगवान सच्चिदानन्द घनश्याम सुन्दर पीताम्बरधारी श्री कृष्णका यी दिव्य रहस्य कथाहरू पुरुषोत्तम महात्म्यका रूपमा हामीहरू श्रवण गर्दैछौँ। आज पाँचौँ अध्यायको मूल पाठ पारायण हामीले श्रवण गर्यौँ। बद्रीनाथ तीर्थमा नरनारायण ऋषिको दिव्य आश्रममा नारायण ऋषिका साथमा देवर्षि नारदजीले यो कथा श्रवण गर्दै हुनुहुन्छ। अनेक जिज्ञासाहरू प्रश्नहरू राखेर ऋषिका मुखद्वारा दिव्य कथाहरू वाचन भइरहेका छन् भने नैमिषारण्य तीर्थमा ब्रह्मकर्म गरेर यज्ञ गरेर सज्ज हुनुभएका ऋषिहरूलाई स्वयं सुतजी महाराजले पनि यो कथा सुनाउँदै हुनुहुन्छ। साथमा पाण्डवहरूको वनवासको समयमा स्वयं कृष्णचन्द्र भगवान गएर त्यो काम्यक वनमै यो कथालाई श्रवण गराउँदै हुनुहुन्छ। अनि म पनि हजुरलाई कथा श्रवण गराउँदैछु। कृष्णचन्द्र भगवानको, श्री पुरुषोत्तम भगवानको। हाम्रो पूर्व प्रसङ्ग के छ त भन्दा, जब सबैद्वारा तिरस्कृत भएको, मेरा कोही पनि स्वामी भएनन् भनेर दुःख बिलौना गर्दो भएको अधिक मास, यो अधिक मास चाहिँ भगवान श्री नारायणको दर्शन गर्नका लागि र भगवानसँग आश्रय लिनका लागि वैकुण्ठमा गएको छ। वैकुण्ठमा गएर भगवान नारायणका साथमा अनेक दुःख बिलौना गर्दछ। बिलौना गर्दै गर्दै त्यहीँ मूर्छा पर्दछ। अनि भगवानले यसलाई उद्धार गर्नका लागि अब गोलोक निवासी द्विभुजधारी भगवान श्रीकृष्णका सन्निधिमा लानु पर्यो भनेर यस्तो सोच गरिबक्सेको छ। नारदजीले सोध्नुहुन्छ, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितम अधिमासं तपोनिधे। वैकुण्ठमा गयो, आफ्ना सारा दुःख बिलौना श्रवण गरायो, भगवानलाई सुनायो। भगवान हजुरमा भएको दया र दाक्षिण्यता जो गुण छ, करुणाको गुण छ, आज मेरा लागि चाहिँ त्यो गुण किन प्रकट भएको छैन भनेर भगवानलाई भनेको छ। हजुरले जलमा ग्राहका मुखमा परेर आफ्नो प्राण गुमाउन लागिसकेको हात्तीले एकपल्ट हे नारायण, हे जगतगुरु, हे अखिल गुरु, हजुरलाई नमस्कार गर्दछु भन्दा तुरुन्तै आएर उद्धार गर्नुभयो। एउटा हात्तीदेखि त्यति छिटो प्रसन्न हुनुभयो दयालु परमात्मा। द्रौपदीका चाहिँ दुशासनले चिरहरण गर्न लाग्यो, त्यस्तो अवस्थामा वस्त्र बनेर आएर रक्षा गर्नुभयो, त्यति दयालु परमात्मा। देवकीलाई कंसले लगेर जेलमा धेरै समयसम्म ताडना दियो, आखिरीमा स्वयं भगवान गएर कंसलाई वध गरेर उद्धार गर्ने त्यस्ता दयालु परमात्मा। त्यति मात्रै नभएर जरासन्ध जस्तो दुष्ट राजाले आफू सार्वभौम बन्नका लागि सबै राजाहरूलाई थुनेर शास्ति गराएको थियो। ती सबै राजाहरूको पुकारा सुनेर जरासन्धलाई वध गर्ने प्रपञ्च रचेर सबै राजालाई मुक्त गराउने यस्ता दयालु परमात्मा आज मेरा अगाडि चाहिँ किन दया देखाइबक्सन्न भनेर भगवानका अगाडि गुनासो गर्दै गर्दै त्यहीँ मूर्छा पर्यो। अनि नारदजीले भन्नुहुन्छ, यस्ता प्रकारले आफ्नै चरणकै छेउमा आएर मूर्छित भएको त्यो अधिक मासलाई भगवान श्रीहरिले देखिसकेपछि कस्ता कर्म गर्नुभयो, के गर्नुभयो, के भन्नुभयो, हे नारायण ऋषि मलाई हजुरले उपदेश गरिबक्स्योस् न भनेर देवर्षि नारदजीले आज नरनारायण आश्रममा त्यो बद्री विशाल तीर्थमा यस्तो प्रश्न राख्नुभएको छ। हे नारदजी, हजुर धन्य हुनुहुन्छ, किनभने सारा लोकका हितका लागि हजुरले यी प्रश्नहरू गर्दै हुनुहुन्छ। अघनाशन भगवान श्रीहरिका, अघ भनेको पाप, सबै पापलाई नाश गराउने भगवान श्रीहरिका कथाका विषयमा यदि कसैले प्रश्न मात्रै गर्दछ भने पनि उसको जीवन धन्य बन्दछ। हजुर धन्य हुनुहुन्छ। धन्य स्वीतम मुनि श्रेष्ठ यन्मां पृच्छस्यत् कथाम। जय जय। हे मुनि श्रेष्ठ, आज यो दिव्य कथा हजुरले सोध्दै हुनुहुन्छ, हजुर धन्य हुनुहुन्छ। भगवान श्रीकृष्णले पनि अर्जुनले सोधेका प्रश्नहरूको जवाब अवश्य गरिदिनु भएको थियो। विजयामास पत्रेण तम्मास मूर्छितम खग। भगवान विष्णुका अगाडिपट्टि जब मलमास मूर्छित भएर बेहोस भएर पल्टिरहेको थियो वैकुण्ठमै, तब त भगवानले के गरिबक्स्यो, नेत्र कोण समाधिष्ठ तदानी हरिणा अर्जुन। भगवानले यसो गरुडजीतिर आँखा घुमाएर हेरिबक्स्यो। गरुडजीले थाहा पाइहाल्नुभयो भगवानको इसारा, ए यो मूर्छित परेकालाई जगाउनु पर्ने रहेछ भन्ने जानेर आफ्नो पङ्खाद्वारा गएर हम्किन लाग्नुभयो मूर्छा परिरहेको अधिक मासलाई गएर आफ्नो पङ्खाको, आफ्नो पखेटाको हावा लगाएर उसको मूर्छालाई खोल्नुभयो।
फोटोको अगाडि कहाँ बस्नु?
जाग्ने बित्तिकै भगवान मलाई हजुरले दया गरिबक्सेन भन्छ, फेरि रुन लाग्दछ। पाई पाई जगद्धात पाई विष्णु जगतपते भन्छ। हे जगतका मालिक हुनुभएका हे नारायण भगवान, आज मलाई हजुरले उपेक्षा नगरी बक्सोस्। मेरो कोही मालिक नभएर म अति दुःख भएको छु, सबैले मलाई तिरस्कार गरेका छन्। बार बार विलाप गर्दछ। भगवान ऋषिकेश, भगवान ऋषिकेश भनेको भगवानको नाम, ऋषिका भनेका इन्द्रिय, इन्द्रियहरूका मालिक भनेको हुनाले ऋषिका प्लस इन्द्रिय भएर ऋषिकेश, ऋषिका प्लस ईश ऋषिकेश, इन्द्रियका अधिष्ठात्री देवता, इन्द्रियका मालिक भगवान। त्यही भएर भगवानको भक्ति गर्यो भने सारा इन्द्रियहरू वशमा पर्दछन्, भगवानमा भक्ति लाग्दछ, मन चञ्चल हुँदैन, काम क्रोध लोभ मोह मद मात्सर्य यी सबै बिस्तारै बिस्तारै शमन हुँदै जान्छन्, शान्त हुँदै जान्छन्। कुनैले पनि दुःख दिँदैन, जीवनमा आनन्दको अनुभूति हुन्छ। त्यस्ता ऋषिकेश भगवान, वैकुण्ठका निकेतन भगवान श्रीहरिले भन्न लाग्नुभयो, अधिक मास उत्तिष्ठोत्तिष्ठ, तिमी उत्तिष्ठ, तिमी उठ, यसरी विलाप गर्न पर्दैन, तिम्रा दुःखका समयहरू सकिए। त्यो दिनसम्म संसारमा दुःखको अनुभूति गर्नुपर्दछ जीवात्माले, जुन दिनसम्म भगवानको भक्ति गर्दैन। भगवानको भक्ति गरेका दिन, भगवानको शरणमा परेका दिन उसका सबै दुःखहरू विपत्तिहरू एकै क्षणमा समाप्ति हुन्छन्। तिम्रा पनि सबै दुःखका दिन सकिए। तिमीले दुःखी हुनुपर्ने, विलाप गर्नुपर्ने, तिरस्कृत हुनुपर्ने यस्तो कुनै पनि समय आउने छैन, किनभने तिमी मेरा शरणमा परिसक्यौ। भगवानले वचन दिइबक्सेको छ। अझ नरसिंह अवतार लिएर भगवानले जब हिरण्यकश्यपको वध गर्नुभयो अनि प्रहलादलाई काखमा लिनुभयो, त्यो क्रोध भगवानको शान्ति भएको थिएन। प्रहलादजीले गएर अभिवादन गरेपछि, दण्डवत गरेपछि, स्तुतिगान गर्न लागेपछि भगवान नरसिंहको क्रोध शान्ति भयो। अनि भगवानले भनिबक्सेको छ, सत्यम ब्रवीमि मनुजा स्वयमूर्धबाहु यो मां मुकुन्द नरसिंह जनार्दनेति जीवो जपत्यनुदिनं मरणे रणे वा पाषाण काष्ठ सदृशाय ददामि मुक्तिम। हे मनुजा, हे मनुष्यहरू, सत्यम ब्रवीमि, मैले सत्य बताइरहेको छु। के सत्य त भन्दाखेरि यस्तो प्रेमपूर्वक मैले सत्य बताउँदैछु कि स्वयं ऊर्ध्वबाहु माथि हात गरेर म सत्य कुरा भन्दछु। भगवान नरसिंह भन्नुहुन्छ, यो मां मुकुन्द नरसिंह जनार्दनेति, यदि कसैले प्रेमपूर्वक हे नरसिंह, हे मुकुन्द, हे जनार्दन भनेर कुनै पनि भगवानका नामले भगवानलाई उद्देश्य गरेर कसैले पुकारा गर्दछ, भगवानको शरणमा पर्दछ भने जीवो जपत्यनुदिनं मरणे रणे वा, प्राण जानै लागेको अवस्थामा किन नहोस् अथवा युद्धमा आफ्नो कौशल देखाउँदै गरेको अवस्थामा नै किन नहोस्, यदि कसैले मलाई सम्झना गरेर हे नरसिंह, हे मुकुन्द, हे जनार्दन भनेर यस्ता प्रकारले भन्दछ भने पाषाण काष्ठ सदृशाय ददामि मुक्तिम, त्यो पाषाण जस्तो निर्जीव अथवा काठ जस्तो अचेत नै किन नहोस् त्यस्तालाई पनि म मुक्ति दिन्छु। तर भगवानको सम्झना चाहिँ कसरी हुनु पर्यो? प्रेमले हुनु पर्यो, श्रद्धाले हुनु पर्यो, भक्तिले हुनु पर्यो, विश्वासले हुनु पर्यो। त्यतिकै आफ्नो विपत्ति टार्नका लागि स्वार्थ भरेर चाहिँ भगवानको नाम जपेर फलप्राप्ति हुँदैन। वास्तवमै श्रद्धाले, प्रेमले, भक्तिले भगवानका अगाडि गएर भगवान हजुर दयाका खानी भइबक्सन्छ, भक्तवत्सल भइबक्सन्छ, हजुरका म शरणमा परेको छु भनेर यस्ता प्रकारले जीवो जपत्यनुदिनं मरणे रणे वा, हरेक दिन जप्दछ, प्राण जाने बेलामा होस्, युद्धमा होस् अथवा कुनै पनि यात्रामा होस्, जुनसुकै अवस्थामा पनि जप्दछ भने त्यसलाई म मुक्ति गराइदिन्छु, उद्धार गरिदिन्छु भनेपछि त्यो दिनसम्म उसका शरीरमा पापहरू बस्न सक्दछन् जुन दिनसम्म ऊ भगवानको शरण परेको हुँदैन। त्यो दिनसम्म उसले भयको अनुभूति गर्नुपर्दछ जुन दिनसम्म उसले भगवानको भक्ति गरेको हुँदैन। त्यो दिनसम्म उसको जीवनमा विपत्ति आइलाग्दछ जुन दिनसम्म ऊ भगवानको भक्त भएको हुँदैन। भगवानको भक्त भएपछि, भगवानको शरण परेपछि भगवानको कृपा वर्षन्छ, उसका सबै विपत्तिहरू आपत्तिहरू टरेर जान्छन्।
विषादं वत्समा कुरु, भगवानले भन्नुभएको छ, हे वत्स, प्रेमपूर्वक आफ्ना शरणमा परेकालाई वत्स, वत्स भनेको के हो? बाछो। वत्स भनेको बाछो है, वत्स त्यो बाछो हेर्नुहोस् त, जब जन्मिन्छ गाईबाट जन्मिने बित्तिकै सबै फोहोर लपेटिएको हुन्छ, जिउभरि सबै फोहोर लपेटिएको हुन्छ। तैपनि त्यो मातृवात्सल्यताले भरिपूर्ण भएकी ती गौमाताले त्यो फोहोरलाई देख्दिनन्, आफ्नो सन्तान जन्म भएको र त्यो सन्तानप्रतिको प्रेमलाई देख्दछिन् अनि त्यो फोहोरलाई सबैलाई आफ्नै जिब्राले चाट्दै जान्छन्। अरू बेला गाईले फोहोर खान्छ र खाँदैन, तर त्यो मातृवात्सल्यता त्यहाँ प्रकट भएको हुन्छ। त्यो मातृवात्सल्यतालाई गरिकन आफ्नो जन्मिएको बालकप्रति त्यो बाछोप्रतिको प्रेम र श्रद्धाले गरिकन उसका वरिपरि भएका उसका शरीरमा टाँसिएका फोहोरहरू पनि गौमाताले देख्दिनन्, सबै चाटेर सुकिलो चिल्लो बनाइदिन्छन्। भनेपछि वात्सल्यता भनेको त्यस्तो वात्सल्य प्रेम, मातृवात्सल्यता भनिन्छ नि, आमाबाट प्राप्ति गर्ने, बुवाबाट प्राप्ति गर्ने पितृवात्सल्यता, मातृवात्सल्यता जो छ त्यो भनेको त्यस्तो खालको प्रेम हो जसले चाहिँ कुनै प्रकारका अन्य दोषहरू, विकारहरू, यसले यस्तो कुकर्म गरेको थियो, पाप गरेको थियो, अधर्म गरेको थियो भन्ने कुरा भगवान्ले त्यो इतिहास हेरिबक्सन्न। शरणमा पर्यो भने सबै कुरा एकैचोटि स्वाहा, सबै पापहरू जलाएर उसलाई पवित्र बनाइदिबक्सन्छ, कञ्चन बनाइदिबक्सन्छ अनि आफ्नो प्रेम प्रदान गरिबक्सन्छ। भगवान भन्नुहुन्छ विषादम वत्समा कुरु, हे वत्स अब तिमी दुखी हुन पर्दैन, तिम्रा सबै दुःखहरू नाश गराउनका लागि मैले उपाय सोचिसकेको छु। विनिश्चित्य पुनर्वाक्यम उवाच मधुसूदन, भगवानले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा वत्स आगच्छ मया सार्धम गोलोकम योगी दुर्लभम। ल तिमी मेरा साथमा आऊ, योगीहरूले पनि पाउन नसकेको त्यो अति नै दुर्लभ दिव्य लोक गोलोकमा, दिव्य धाममा म तिमीलाई लिएर जान्छु, जहाँ भगवान पुरुषोत्तम भइबक्सन्छ। भगवान श्रीकृष्ण पुरुषोत्तमका रूपमा विराजित भइबक्सन्छ। सारा गोपीहरूका अधिष्ठाता भगवान, गोपीहरूका मालिक भगवान वृन्दावन धाममा द्विभुजधारी श्रीकृष्णका रूपमा अवतरित भएर मुरली मनोहर बनेर अनेक प्रकारका दिव्यहरू धुनहरू बाँसुरीमा मुरलीमा भरेर सारा जगतलाई मोहित गराउने, प्रेमको बाँसुरी बजाउने, त्यो सुन्दर बाँसुरी बजाएर जगतलाई नै मोहित गराउने, ज्ञानको वेदको ध्वनितुल्य त्यो बाँसुरीको स्वरले जगतका सबै पापलाई हरण गर्ने त्यस्ता मुरली मनोहर पुरुषोत्तम भगवान जहाँ गोलोकमा बसिबक्सन्छ म तिमीलाई पनि लिएर जान्छु भनेर भगवान विष्णुले भन्नुहुन्छ। कोटि कन्दर्प लावण्य लीलाधाम मनोहर, यस्ता प्रकारका लीलाका खानी, करोडौँ करोडौँ सूर्यका तेज पुञ्जले भरिएको जो दिव्य धाम छ त्यस्तो धाममा विराजित हुने, पीताम्बरलाई लगाउनु भएका, वनमालाले सुशोभित हुनुभएका, अनेक रत्नहरूले भूषित हुनुभएका, प्रेम र वात्सल्यता दया नै जसको परम धन छ, जसले चाहिँ कृपा गरिबक्सन्छ, त्यस्ता भगवानका साथमा म तिमीलाई लिएर जान्छु। किरीट कुण्डल लगाएर दिव्य सिंहासनमा बसेर आफ्ना पार्षद गणहरूद्वारा सेवित हुनुभएका, परम गुह्य परम गोप्य ज्ञानलाई प्रकाशित गर्नेवाला परब्रह्मको स्वरूप हुनुभएका स्वेच्छामय भगवान, जगतका आधार सर्वाधार भनिन्छ, सबै चिजका आधार जगतका आधार भगवान भइबक्सन्छ। ल हिँड, तिमीलाई म लिएर जान्छु त्यहाँ भन्नुहुन्छ। गच्छावस्तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति, या त्यहाँ पुग्ने बित्तिकै भगवान श्रीकृष्णका कृपाले तिम्रा सबै दुःखहरू तुरुन्तै समाप्ति हुनेछन्, म स्वयं तिमीलाई लिएर जान्छु। लु आऊ लु आऊ भनेर अनि भगवानले त उसको हात नै समाउनु भयो। करे कृत्वा भनिबक्सन्छ। भगवानले त्यो अधिक मासलाई हातमा समाएर ल हिँड बाबु तिमी। तम करे इत्युक्त्वा तम करे कृत्वा गोलोकम गतवान हरि। अधिक मासलाई लिएर गोलोक धाममा भगवान श्री हरि जान लाग्नुभयो। सारै सबै प्रकारका अज्ञानहरूलाई नाश गराउनेवाला भगवानको कृपा भयो भने अज्ञान भन्ने कुरा रहनै सक्दैन, ज्ञान रूपी प्रकाश प्रकाशित हुन्छ। भगवानले शङ्ख चक्र गदा पद्म धारण गरिबसेको छ। त्यो शङ्ख के को प्रतीक हो त भन्दा ज्ञानको प्रतीक, वेदमय शङ्ख, ज्ञानमय शङ्ख।
भगवानलाई स्तुतिगान गर्नका लागि जब ध्रुव नाम गरेका बालक तपस्या गर्न गएका थिए, जन्माजन्मी जानेको के थियो त भन्दा भगवानको द्वादशाक्षर विद्या, द्वादशाक्षरी मन्त्र मात्रै जानेको थियो। त्यही द्वादशाक्षर विद्या उच्चारण गर्दै गर्दै भगवानको दर्शन भयो, स्तुतिगान गर्दथे। कति कुरा भनौँ भनौँ लागेको थियो, जानेको केही थिएन। पस्पर्श बालम कृपया कपोले, भगवानले त्यो ज्ञानै ज्ञानको प्रतीक भएको शङ्ख लगेर जब गालामा स्पर्श गराइदिनु भएको थियो, तब त सबै ज्ञान खुलेर आयो, सबै ज्ञानहरू खुले, सबै शास्त्र खुले, वेद वेदान्तका रहस्यहरू खुले, भगवत तत्त्व खुलो, संसारको माया के हो बुझ्नुभयो, अनि त प्रेमपूर्वक स्तुतिगान गर्नुभयो। भनेपछि शङ्ख भनेको ज्ञानको प्रतीक हो। शङ्खको ध्वनि श्रवण गर्दा वरिपरि भएका सबै विकारहरू नाश भएर जान्छन्। कुनै भूत प्रेत पिशाचको छाया छ भने शङ्खको ध्वनि सुन्दै मात्रै फेरि पनि ती सबै छायाहरू हटेर जान्छन्, तिनीहरूको सत्ता रहन सक्दैन। जहाँसम्म शङ्ख ध्वनि सुनिन्छ त्यहाँसम्मको वायुमण्डल, आकाशमण्डल सबै पवित्र भएर जान्छ। कुनै प्रदूषित ध्वनि छ भने त्यो ध्वनि पनि समाप्ति भएर जान्छ र शुद्धता भरिन्छ। शङ्ख त्यस्तो ज्ञानको प्रतीक शङ्ख। त्यही भएर भगवानको पूजामा शङ्खको महत्त्व रहन्छ। शङ्खलाई पूजा गर्ने पाञ्चजन्य शङ्खाधिपतये नमः भने स्वयं भगवान विष्णुको पाञ्चजन्य तुल्य शङ्खलाई मैले पूजा गर्दछु। भगवानले धारण गर्ने भएको यो शङ्ख ज्ञानको प्रतीक छ, जसले ममा भएका सबै अज्ञानलाई हराएर ज्ञान प्रकाशित गरिदियोस्। कसैको बोलीमा अशुद्धता छ अथवा बोली फुट्न सकेको छैन भने पनि शङ्खको पूजा गर्दा, शङ्खको दर्शन गर्दा, शङ्खको ध्वनि सुन्दा, शङ्खको स्पर्श गर्दा त्यस्ता दोषहरू पनि हटेर जान्छन् भनेर बताइएको छ। तर एक दिन चुस्स एकपल्ट गरेर हुँदैन, निरन्तर त्यस्ता कर्महरू गरिरहनु पर्दछ। निरन्तरको प्रयासले, निरन्तरको शङ्खको पूजाले ज्ञान प्रकाशित हुन्छ, वाचाल बन्दछ, बोली फुट्दछ। यस्ता प्रकारले ज्योति स्वरूपम प्रलये पुरासित केवलम मुने, त्यस्तो दिव्य ज्योतिको स्वरूपमा भरिपूर्ण हुनुभएका भगवान त्यो दिव्य नगरमा विराजित भइबक्सन्थ्यो। भगवानलाई लिएर, भगवान नारायणले, विष्णु भगवानले लिएर आज अधिक मासलाई लिएर त्यो गोलोक धाममा प्रवेश गर्नुभयो। त्रिकोटि योजनायामो विस्तीर्णो मण्डलाकृति, यस्तो विशाल रहेको छ गोलोक धाम कि जहाँ 3 करोड योजन फैलिएको त्यो विशाल गोलोक धाममा सारा भगवानका सेवक सेविकाहरू, गोपीहरू, भगवानका परम भक्तहरू, सखीहरू, लीला विभूतिहरू, भगवानका पटरानीहरू सबैले सज्जित भएर भगवान पुरुषोत्तम बसिबक्सन्छ। त्यही गोलोक धामका वरिपरिमै वैकुण्ठ धाम, कैलाश धाम, ब्रह्मलोक लगायतका अनेक अनेक भगवानका विराजित हुने दिव्य दिव्य धामहरू रहेका छन्। हरेक धाममा आफ्ना शङ्करजीका धाममा शङ्करजीकै भक्तहरू शङ्करजीकै स्वरूपमा बस्नु भएको छ। भनेपछि वैकुण्ठमा भगवानका भक्तहरू भगवान श्रीहरिकै रूपमा हुनुहुन्छ, कैलाशमा शङ्करजीकै रूपमा हुनुहुन्छ। एवं प्रकारले सबैले भगवानका दिव्य दिव्य पूजा आराधना गरिरहेका छन्। यस्तो परम आनन्दले भरिएको, परम आह्लादले भरिएको दिव्य गोलोक धाममा आज अधिक मासलाई लिएर भगवान विष्णु पुग्नु भएको छ। निराकार स्वरूप भगवान त कस्तो भन्दा साकार रूपमा अवतरित हुने, निराकार रूपमा परब्रह्म भएर परब्रह्मको परत्व सिद्ध गर्नका लागि परत्व रूपमा विराजित हुने। त्यो परस्वरूप भगवान निराकार भइबक्सन्छ, उनै भगवानले साकार रूप धारण गरिबक्सन्छ र अनि लीला अवतारहरू हुन्छन्। अनि राम अवतार, कृष्ण अवतार, मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन, रामो रामश्च रामश्च कृष्ण कल्की तथैव च, यस्ता प्रकारले 10 अवतारका प्रसङ्गहरू। यी चाहिँ के भए? साकार रूप। तर सबै रूपलाई फेरि एकोहम बहुश्याम भन्ने बित्तिकै भगवानले म एकबाट अनेक बनौँ भन्दा अनन्त करोड ब्रह्माण्ड, अनन्त करोड ब्रह्मा, अनन्त करोड विष्णु, अनन्त करोड शिव, एक परमात्माबाट अनन्त अनन्त करोड करोड सृष्टि भइहाल्छ। फेरि सबैलाई भगवानले जब समेटी बक्सन्छ फेरि भगवान एक भइबक्सन्छ। एकबाट अनेक हुने, अनेकबाट फेरि एक हुने। भगवत शक्ति, भगवत तत्व। भगवानले जब संसारलाई चाहिँ विस्तार गरिबक्सन्छ, त्यो व्यष्टिका रूपमा जान्छ भने फेरि समष्टिमा एकै रूपमा भगवान आइबक्सन्छ। यस्ता प्रकारले भगवानको त्यो दिव्य लीला रहेको छ।
आफ्ना कार्य अनुसार भगवानका लीलाहरू, अवतारहरू, मूर्ति रूप धारणहरू भगवानले गरिबक्सन्छ र नि तदनुरूपका कर्महरू गरिबक्सन्छ। आज गोलोक धाममा मुरली मनोहर भगवान पीताम्बरधारी मेघ श्यामल वर्णका, जस्ता प्रकारले वर्षा हुन लागेको मेघको स्वरूप हुन्छ त्यस्तै प्रकारको भगवानको स्वरूप छ। त्यसमा अनेक प्रकारका रत्नहरूले सज्जित भएको त्यो दिव्य मुकुट धारण गरिबक्सेको छ। किरीटहरू, कुण्डलहरू, बाजुबन्धहरू भगवानले लगाइबक्सेको छ। अनि अति नै सुन्दर मनोहर केशर चन्दनहरू भगवानले धारण गरिबक्सेको छ। त्यसको छटाले गरिकन भगवानका ती कोमल चरणहरू पनि त्यो ज्योतिपुञ्जको बिचमा परैबाट देखिन्छ। त्यस्तो भगवानको अति नै आनन्दले भरिपूर्ण भएको त्यो स्वरूप छ। त्यस्तो दिव्य स्वरूपको दर्शन आज अधिक मासले पनि गोलोक धाममा पुगेर भगवान पुरुषोत्तम लीला बिहारी भगवानको दर्शन गरे। तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्ण संज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परापरं भन्नुहुन्छ। जगतकै आधार हुनुभएका, परमा पनि परम परमेश्वर हुनुभएका, सबै तत्त्वका बीज हुनु, सर्वबीजम, सबै तत्त्वका बीज हुनुभएका। पहिले बिउ आयो कि पहिले फल आयो भनेर शङ्का हुन्छ नि, पहिले चाहिँ बिउ आयो हेर्नुहोस् है। सर्वबीज, भगवान नै बीज हो। हरेक चिजको पहिले बिउ आयो अनि मात्रै त्यस पछाडि अनि अन्य फलहरू भयो। पहिले यो रुख उम्रियो होला कि पहिले त्यो बिउ फल होला, अब समस्या छ नि त। रुख नभई फल फल्दैन, फल नभई रुख उम्रिँदैन, के भयो होला त भन्दाखेरि यस्ता प्रश्न गर्दै जाने हो भने त कहिल्यै टुङ्गिँदैन, जेको पनि प्रश्न निकालिन्छ। कहाँ पहिले के आयो त, त्योभन्दा पहिले खोज्दै खोज्दै जाने हो भने रुख आयो, फेरि फल आयो, फेरि रुख आयो, फल आयो, रुख आयो, फल आयो भन्दै जाने हो भने अन्तिममा सबैभन्दा सुरुमा प्रारम्भमा चाहिँ के आयो त, रुख आयो कि फल आयो भन्दा सबैभन्दा सुरुमा चाहिँ त्यो बीज नै आयो। किनभने भगवान नै चराचरका बीज होइबक्सन्छ। महाप्रलयको समयमा भगवानको मायाद्वारा यी पृथ्वी माताले गाईको रूप धारण गर्नुहुन्छ र संसारमा जति कुराको बीज बिजन छ सबै आफ्नो गर्भमा पुर्याउनुहुन्छ। पुराणहरूले यसो भन्दछ। सबै कुराको जति पनि बीज बिजन छ सबै आफ्नो गर्भमा पुर्याउनुहुन्छ। अनि कम आश्रय, कम भनेको ब्रह्माणम आश्रय, ब्रह्माजीको शरणमा धरती माता गाई बनेर पुग्नुहुन्छ। भनेपछि संसारमा भएका सबै कुराको बीज बिजन जति कहाँ छ त? गौ माताका पेटमा छ। अनि जब संसार फेरि सृष्टि व्यवस्था हुन्छ तब गौ माताले स्तनबाट दुध दिए जसरी सबै कुरालाई प्रदान गर्दै जानुहुन्छ अनि संसारमा सबै कुराहरू फेरि हराभरा बन्दछ। पृथ्वीराजाले पृथ्वी दोहन गरेको कथा प्रसङ्ग पुराणहरूमा आउँछ। तसर्थ सबैभन्दा पहिले चाहिँ बिउ थियो। त्यो बिउ के थियो त भन्दा भगवान नै बीज होइबक्सन्छ। सर्वबीजम भगवान नै सबै कुराको बीज हो। भगवान भएको कारणले अनि सबै कुराहरू व्यापक भयो, विस्तार भयो। यस्ता प्रकारले सधैँभरि किशोर अवयव रहने। भगवान चाहिँ बुढो हुनुहोला, गालाहरू चाउरी पर्लान्, कपाल फुल्ला, दाँत झर्लान् भन्ने हुँदैन। भगवान भगवत स्वरूप भनेको जहिले पनि किशोर वयसं सस्वत गोपवेश विधायकम। भगवानको स्वरूप जहिले पनि किशोर स्वरूप रहन्छ। किशोर अवस्था, सानो बाल्यावस्थामा भगवानले अवतार लिँदा लीला गर्ने हो, तर भगवानको नित्य धाममा विराजित हुने रूप चाहिँ सधैँभरि किशोरावस्थाको रूप, किशोरावस्थाको किशोरावस्था भगवान सदा रहिबस्छन्। यस्ता प्रकारले हजारौँ चन्द्रमाहरू एकैचोटि उदय हुँदा जस्तो कान्ति र छटा देखिन्छ, भगवानको दिव्य छटा त्यस्तै हुन्छ। त्यही भएर भगवान सर्वमङ्गलका खाने होइबक्सन्छ। हामीले भगवानलाई नि मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि भन्छौँ। भगवान के हो त भन्दा मङ्गलम मङ्गलार्हं च सर्वमङ्गल मङ्गलम। भगवान मङ्गल हो, भगवान मङ्गलको खाने हो, मङ्गलको पनि परम मङ्गल चाहिँ भगवान नै हो। सबैभन्दा मङ्गल चाहिँ के हो त? मङ्गल त भगवान हुँदो रहेछ, मङ्गलम भगवान विष्णु भने सबैभन्दा मङ्गल चाहिँ के हो त भन्दा मङ्गल सर्वमङ्गल मङ्गलम, सबैभन्दा मङ्गलको पनि अझै परतिर कुनै मङ्गल छ भने त्यो भनेको पनि भगवान नै हो। अनि मङ्गलको पनि परम मङ्गल चाहिँ भगवान नै हो भइबस्छ। श्रीमन्नारायण भगवानको। यस्ता प्रकारले परम आनन्दले युक्त हुनुभएका दिव्य लीला बिहारी भगवान पुरुषोत्तम सर्वसिद्धि प्रदायक सर्वसिद्धेश्वर भगवान विराजित भएको त्यो दिव्य गोकुलधाममा आज भगवान विष्णुले स्वयं आफ्नै हातले समातेर अधिक मासलाई लिएर पुर्याउनु भएको छ। त्यहाँ जाने बित्तिकै सबैले साष्टाङ्ग दण्डवत गर्दै भगवान विष्णु उच्च सिंहासनमा बस्नुभयो, पुरुषोत्तम भगवान सिंहासनमा विराजित हुनुभयो। तब त पुरुषोत्तम भगवानले भगवान श्री विष्णुसँग सोध्नुहुन्छ, यो आएको चाहिँ को त, यो थरथरी कामिरहेको छ, एकदमै डराएको छ, त्रसित भएको छ, केही भन्न पनि सकिरहेको छैन। गोलोकम अगमत शीघ्रम विरजो वेष्टितम वरम, यति छिटो छिटो गर्दै गोलोकमा त आइपुग्यो, तर यसले चाहिँ यो डरलाग्दो यसभित्र भएको डर र त्रासको यो भयावह स्थिति जो छ यो हटिरहेको छैन, को हो यो भनेर यस्ता प्रकारले सोध्नुभयो। यो सारा वेद वेदान्तका रहस्यले भरिपूर्ण भएका ऋषिहरूले मुनिहरूले ध्यान गर्दा योग गर्दा पनि प्राप्त गर्न नसक्ने त्यस्ता भगवानका दिव्य वचनहरू सुनेर अधिक मास पनि नतमस्तक हुनु। भगवान विष्णुले अब उसको परिचय गराउनुहुन्छ, को हो त्यो, यहाँ किन लिएर आउनुभएको, यी सबै कुराहरू विस्तार गरेर बताउनुहुन्छ। यी कथाहरू चाहिँ हामी भोलिको दिनमा अर्को अध्यायमा श्रवण गर्दछौँ। आजको यो पतित पावन चरित्रका साथमा हाम्रो श्री पुरुषोत्तम महात्म्यको पाँचौँ अध्यायको पाठ पारायण जो हामीले गरेका थियौँ, यसको कथा प्रसङ्ग पुरा भएको छ। आजको कथाले पाठले भगवानका यी दिव्य नामहरूले गरिकन हामीमा पनि त्यो प्रेम त्यो भक्ति जागृत होस्, भगवानका नाम जपेर हामी पनि परम मङ्गल बन्न सकौँ, ज्ञान प्राप्ति होस्, विवेक प्राप्ति होस्, सर्व बाधाहरू हटेर जाउन्। यहाँहरू सबै भक्त सज्जन महानुभावहरूलाई धेरै धेरै मङ्गल कामना गर्दछु। श्री पुरुषोत्तम भगवानको, कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय। श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। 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 सियावर रामचन्द्र भगवान को कति सुहायो कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो, कति सुहायो। शिरमा मुकुट हातमा बंसी कति सुहायो, कति सुहायो, कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो, कति सुहायो, कति सुहायो, कति सुहायो, ॐ